आदरणीय दर्शकबिन, आज हामी माझ हुनुहुन्छ समाजसेवी तथा चर्चित पत्रकार रूपक बाँसुरी। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई।
चर्चित कलाकार तथा एकजना व्यक्तित्व जो पवन खतिवडा, चर्चित कलाकार पवन खतिवडा यानि कि म्याकुरी, उहाँको श्रीमती हिजो मात्रै बाटोमा भेटिएको अवस्थामा प्रहरीले कागती पानी खुवाइरहेको हामीले दृश्यहरू देख्यौँ। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
देख्नुभयो है तपाईँले?
देख्यौँ हामीले, तपाईँले देख्नुभयो?
मैले मात्र देखेँ कि होइन, तपाईँले पनि देख्नु भएको रहेछ।
सिसाको ग्लासमा कागती पानी खाँदै हुनुहुन्थ्यो उहाँले।
होइन, कागती पानी खुवाएको त त्यहाँ उहाँले मापसे गरेको छ कि, मापसे गरेको कारण अब कागती पानी खुवाएको हो कि भन्ने कुरा हो। मापसे गरेको कारण अब मान्छे झ्याप हुन्छ नि त, उहाँलाई झ्याप जस्तो देखाएको छ, होस नभएको जस्तो देखेको थियो। त्यो कारणले अब उहाँलाई फ्रेसमा ल्याउन, होसमा ल्याउनको लागि त्यो पुलिसले, प्रहरीले खुवाएको हुनसक्छ। धन्न सुम्निमा उहाँलाई कागती पानी खुवाउन आँट गरेछन् पुलिसले। अरूलाई भइदिए भए, तपाईँलाई हामीलाई भइदिएको भए पुलिसले मतलबै गर्थेनन् तालबारे।
अरूलाई मतलब गर्थेन पुलिसले।
त्यति मतलब गर्दैनन्। को मान्छे यो रोडा सुत्यो ओर्यो त्यति मतलब हुँदैन।
भनेपछि चर्चित कलाकारको परिवार भएको कारणले गर्दा त्यति कागती पानी खुवाउने साहस गरे प्रहरीले।
खोइ त्यहाँ अब मिडिया साथीहरू पनि थिए, यताउति अरू अरू पनि थिए, पुलिसलाई बोलायो होला नि त, ल के भयो, म्याकुरीको पूर्व पत्नी चलेकै मान्छे, सबैले चिनेकै मान्छे हुन्, के भयो कसो भयो ल भनेर पुलिस बोलायो। बोलाएपछि त्यो एउटा मानवता धर्म पनि हो, खुवाउनु पनि पर्छ। कसरी हुन्छ उहाँलाई त अब होसमा ल्याउने, के भयो कसो भयो सोधपुछ त गर्नु पर्यो नि त।
यो दुःखद अवस्थामा मतलब यो भनौँ न, यो जुन दृश्यमा हामीले देख्दै गरेको जुन भिडियोको आधारमा तपाईँको अब यो म्याकुरी र चाहिँ उहाँको श्रीमतीको पुनर्मिलन हुने अवस्था देख्नुहुन्छ कतै?
पुनर्मिलन कस्तो प्रश्न हो तपाईँको? पुनर्मिलन भन्ने त अब हुनेवाला देखिँदैन हजुर, देखिँदैन।
देखिँदैन?
म ज्योतिष पनि होइन, होइन, म अब तपाईँको धामी झाँक्री पनि होइन त्यो ठ्याक्कै हेरेर भन्नलाई। तर मैले उहाँहरूको त्यो कथा अनुसार, स्टोरी अनुसार तपाईँको मिल्ने भए त यो सम्बन्ध विच्छेदको कुरामा जान्थेन, तर कोही कोही सम्बन्ध विच्छेद भएर पनि मिलेका छन् भन्ने कुराहरू सुनिन्छ।
मिलेका छन्।
मिलेदेखि राम्रो हो भनेर मैले आज होइन जहिले पनि भनिरहेको छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु। चिटिक्क लाएर मिलेको त्यो सुन्दर जोडी होइन, पहिला विवाह बन्धन बाँधिँदा के कति राम्रो थियो, कति सुहाएको थियो। तर विवाह गर्दा पनि सात फन्को घुमेर के त्यो लगन गाँठो बाटेर घुम्छन् नि, अनि कसम खान्छन् नि तपाईँको, तिमी र म हेर कहिले नछुट्टिने, नमरुन जेलसम्म तिमी मेरो म तिम्रो भनेर बाचा खान्छन्। तर त्यो बाचा खाँदै गर्दा तपाईँको त्यो बिचा भाँजो कसले हाल्छ, किन हाल्छ, किन यो छुट्ने तोडिने, किन यो सम्बन्ध विच्छेदका कुराहरू आउँछन् भन्ने कुरा चाहिँ एउटा गम्भीर प्रश्न भयो भनौँ, अथवा गम्भीर जनचासो बन्यो के।
उहाँहरू दुईको बिचमा कहीँ कतै बिचमा केही कसैले खेल खेलेको हुनसक्छ भन्ने लाग्छ तपाईँलाई? सम्बन्धको बिचमा त्यस्तो हुन सक्ला?
अब अरूले खेल खेले भन्नुभन्दा पनि कि श्रीमानको गल्ती कि श्रीमतीको गल्ती भनौँ न, किन अरूलाई दोष दिने, किन अरूलाई छोप्ने, हामीले कसैले उचाले भएर तपाईँले तपाईँको श्रीमतीलाई छोड्न सक्नुहुन्छ, त्याग्न सक्नुहुन्छ? तपाईँको श्रीमतीले कसैले उचाल्यो भने भरमा तपाईँलाई छोड्ने त्याग्नेमा जान्छ त? त्यो उचाल्यो भने पनि एक कानले सुन्ने अरू कानले उडाउने। आफ्नो माया माया त हो नि त, आफ्नो माया ममतालाई त कहिले पनि बिर्सिन भएन नि त। आफ्ना छोराछोरी हुन्छन्, अनेक हुन्छन् नि, यहाँ उचाले भरमा चाहिँ यो छोड्यो, यो यस्तो आयो भन्ने कुरो भन्दा पनि मैले चाहिँ के देखेँ भने तपाईँको मिल्न सक्ने सम्भावना थियो होला एकताका। यो अब बिर्सिसकेका घाउ भनौँ अथवा बिर्सिसकेका कुरालाई किन कोट्याउनु, मेटाउनु, के अरे ऊ फेरि झकझकाउनु। तर यति सुनाउनै पर्दा तपाईँको आजभन्दा 5-6 महिना अगाडि म्याकुरीको बुढीले, उहाँले अब सुम्निमाले म्याकुरीको बारेमा, म्याकुरीले सुम्निमाको बारेमा सामाजिक सञ्जालमा छरपष्ट बोलिदिए। त्यो बोलेको कारण तपाईँको अब मिल्तीमा जाला जस्तो लागेन के।
लागेन।
लागेन, सम्बन्ध विच्छेदमै गए। अनि यहाँ पैसाहरू निक्लिएका थिए। अब सुम्निमाले 40 लाख लिनु छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आएर राख्नुभएको थियो। त्यो 40 लाख पाउनुभयो कि भएन? अनि सम्बन्ध विच्छेद भइसकेपछि यो न्यायालयले के न्याय दियो, यी कुराहरू त तपाईँलाई हामीलाई थाहा भएन नि त। अहिले नै सुम्निमा म्याकुरीको श्रीमती एकजना मोडल पनि हुन्छ, कलाकार पनि हो नि त उहाँ रोडमा त्यस्तो हालतमा देख्नु भनेको एकदमै दुःखको कुरा।
दुःख लाग्यो तपाईँलाई?
मलाई रुनै मन लाग्यो। त्यति राम्रो चिटिक्क परेका, मुस्कान मिठो, बोली मिठो, रूप रङ्ग के थिएन सुम्निमासँग, सबै चिज त थियो नि। तर धेरैले यति बेला के भनिराखेको छन् भने म्याकुरीलाई नछोटेको भए, म्याकुरीको पछि नै लागिराखेको भए, साथ सपोर्ट दिइराखेकै भए, म्याकुरीलाई ललैमा भनौँ अथवा कसै कसैको ललैमा लागेर म्याकुरीप्रति त्यो सामाजिक सञ्जालमा आएर छरपष्ट हुने गरी नराम्रो नभनिदिएको भए अहिले म्याकुरीले खुसी बनाउँथ्यो, पाल्थ्यो, राख्थ्यो, यस्तो हालतमा आउँदैन भनेर मैले त्यो कमेन्ट गरेर नि देख्छु के देख्छु।
अनि यति बेला शर्मिला वाइवा पनि के उद्धारको लागि पुगेको भन्ने सुनिएको छ, कता हो र यो?
अब उहाँ जानुभएको थियो, उहाँ गएर अब शर्मिलाले पनि गएर कुरो राखेको। अब मलाई आउन चाहिँ मन थिएन, अब मलाई मुछे यो दुवैजनाको भनौँ अथवा यो केसमा मुछेको थियो, मुछेको कारण मलाई आउन मन थिएन। अब तैपनि मानवताको हिसाबले म आएँ, के रहेछ कसो रहेछ बुझ्नको लागि भन्ने कुरा गरे हुन् होइन। उहाँ जानु नजानुको मतलब भएन, तपाईँको गल्ती जाँदामा गल्ती नजाँदामा नगल्ती भन्ने कुरो भएन।
उहाँले एउटा
जान जो पनि मिल्यो, त्यहाँ म्याकुरी नै पुगेको भए पनि ठिक थियो कि तपाईँको म्याकुरी नै गइदिएको भए पनि झन् अझ राम्रो हुन्थ्यो भन्ने कुरा पनि हो। तपाईँको
कतै म्याकुरीले खबर नपाएर हो कि? म्याकुरीले थाहा पाउनु भएन कि त यो विषयमा?
अब थाहा पाउनु नथाहा पाउनु आफ्नो ठाउँमा छ। अहिले यति बेला त थाहा पाइसकेँ नि, बिचरा अब जिन्दगी तहस नहस भएको जस्तो त देखियो।
अहिले त पाउनु।
हेर्नुहोस्, अब एकदमै दुःखको कुरा हो। कुनै बेला हाम्रा नेपाली जनताहरूले, दर्शकहरूले मन पराएको दार्जिलिङ सिक्किम कतातिरकै ती चेली हुन् है।
जोडी।
यहाँ हाम्रो ठाउँमा अब मोडलिङ गरेर आफ्नो अभिनय देखाएर म्याकुरीसँग मिलेको त्यो जोडी मन पराएका थिए। तर यति बेला उनलाई त्यो रोडमा झ्यापमा बिमारी नै अवस्थामा देख्नु भनेको एकदमै दुःख लाग्दो हो। उहाँलाई अब सरसपोर्ट हामीले माया हौसला साथ सहयोग चाहिँ गर्नुपर्छ जस्तो मेरो विचारमा लाग्छ। किनकि तपाईँको खास भन्ने हो भने उहाँको अब सम्बन्ध विच्छेद भइसकेपछि यो पूर्व पत्नी सत्नी यस्तो उस्तो भन्नुभन्दा पनि अब तपाईँको समाजमा ट्याग त छँदैछ है, यसको बुढी हो यो पहिलाको भन्ने कुराहरू त चलेकै छ। तर जसले भए पनि उहाँलाई त्यसलाई त्यो के अरे त्यस्तो अवस्थामा जान चाहिँ दिनुहुन्न के। उहाँको त्यो हिजोको अवस्था देख्दा आमा बिजोगै लाग्यो, केही नभएको जस्तो देखियो, नेपाली जनताहरूले नि माया मारेको जस्तो देखियो त्यो केसपछि, त्यो काण्डपछि होइन।
त्यस्तो बिजोग।
तर हामीले त्यति साह्रो बैगुनी पनि हुनुहुन्न, गुणले मार्नेलाई के अरे बैगुनले मार्नेलाई गुण लाउनुपर्छ भन्छन् होइन। ती कुराहरू बुझ्नुपर्छ हामीले। अब उहाँलाई कसरी हुन्छ, अब उहाँको उपचार भनेको पहिलाको जस्तै कलाकारिता क्षेत्रमा टक्क लाग्ने, मोडलिङ क्षेत्रमै लाग्ने। अब उनीहरूका श्रीमान श्रीमती त मिल्नु नमिल्नु आफ्नो ठाउँमा छ। अब श्रीमान श्रीमती नि भन्न मिल्दैन। अब उहाँ पनि नि अब यो सम्बन्ध विच्छेद भइसकेपछि त उहाँले नै अर्को विवाह गर्न पाउँछन्, हाम्रा म्याकुरले पनि अर्को विवाह गर्न पाउने कानुन छ होइन। त्यही भएर उहाँहरूको बाटो हो। तर मैले देखेकोमा चाहिँ के भन्न चाहेँ भने सुम्निमासँग के कमी छ र भने सबै चिज छँदैछ, किन त्यस्तो व्यवहारिक हालतमा पुगेको भनेर दुःख लागिरहेको छ। म यसो हिजोदेखि सोचेको सोचै छु, त्यो मान्छेलाई के भएन, के पुगेन, के कारणले चाहिँ यस्तो हालतमा उनी हिँडिन् जस्तो जसको नि जिज्ञासा त हुन्छ नि त।
ए तपाईँ सोचिरहनु भएको छ? तपाईँलाई त मनमा त त्यस्तो खालको चाहिँ एउटा पिर पर्यो तपाईँलाई।
छ मलाई त्यो मलाई ठिक्क पर्यो, यस्तो भयो उस्तो भयो भन्ने कुरामा सोच जाँदैन कि। त्यो ठाउँमा हाम्रो दिदीबहिनी, हाम्रो आफन्तीको हालत नै त्यस्तै भइदिएको भए सोच्न बाध्य हुनुपर्थ्यो नि होइन र। मैले त्यो त्यही कारणले तपाईँको नराम्रो चाहिँ सोचेको छैन, कुविचार सोचिनँ भनौँ न। राम्रै गर्नुपर्छ, राम्रै हुनुपर्छ, त्यो हालतमा देखिरहनु हुन्न बिचरा। अब के भन्ने,
मान्छेको समय सधैँ एकैनास हुँदैन भन्छन्, कहिले दुःख कहिले सुख, कहिले उकाली कहिले ओह्राली, यो त जीवनमा चलिआउने कुराहरू हुन्। अहिले त्यति मिलेको जोडी अहिले यो अवस्थामा देख्दै गर्दा तपाईँले यो जुन म्याकुरीको पूर्व पत्नीको भिडियो हेर्दै गरेका दर्शक श्रोताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
मैले त के भन्नु, अब कुरा काट्ने बाटो भन्दा पनि कोही मान्छे साँच्चीकै त्यस्तै हालतमा अब उहाँ पुगेको भने सुधार्नु जरुरत छ। पहिला पनि तपाईँको सुधार केन्द्रमा हालेका कुरा त उहाँकै पूर्वपतिले बताएको कुरा तपाईँहरूले सुन्नुभयो होला। अब उहाँको नसा गर्ने बानी धेरै छ भने त्यसलाई छुटाउन सकिन्छ, छुटाउनु पर्छ। अब तपाईँको खास भन्ने हो भने हामीले पनि नखाएका होइन, ती जाँड रक्सी चुरोट सुर्ती यस्ता भन्ने कुरा होइन, खाएर पनि कसरी खाने, कति खाने, के खाने, देख्ने गरी खाने कि नदेख्ने गरी खाने कि, त्यसलाई छुटाउनु पऱ्यो भने के गर्ने, सबै उपाय छ नि त। म त सङ्गीतमा लाएर छुटाउनु सकेँ हेर्नुहोस् आनन्दले। हामी ड्रग्स पनि सेवन गर्थ्यौँ, नगरे होइन, तर बाँसुरीमा लागेको कारण म चाहिँ आज बाँच्न सफल भएँ, नत्र उहिले मरिन्थ्यो होला हेर्नुहोस्।
ए
त्यही कारणले हामीले उहाँको नराम्रो बानीलाई चाहिँ हामीले सुधार्नको लागि के कसो हुन्छ कसरी हुन्छ सहयोग गर्नुपर्छ भन्ने कुरा हो। मैले दर्शकहरूलाई घृणा होइन, हामीले माया नै दिनुपर्छ।
सबैले सहयोग गरौँ।
कसैलाई पनि घृणाको व्यवहारले आफू मार्ने शत्रुलाई त नराम्रो तरिकाले हेर्नुहुन्न भने उहाँलाई त पहिला कलाकारिताको क्षेत्रमा राम्रै माने हो त, चलेकै हो त, उहाँ एकदमै मोडल तथा होइन अभिनय राम्रै गर्न सिपालु थिइन् त ती नारी भनौँ न सुम्निमा। त्यही भएर हामीले हेला गर्नु भएन, साथ सपोर्ट चाहिँ दिनैपर्छ।
भनेपछि
उहाँको लाइफलाई चाहिँ हामीले त्यसै खेर जान दिनुहुन्न, त्यसै खेर जान दिनुहुन्न। केही न केही चाहिँ उहाँको सम्पूर्ण शुभचिन्तकहरूले साथ सपोर्ट माया हौसला दिएर होइन, शर्मिलाले नि गर्नु पऱ्यो नि त। अब शर्मिलाले भने मान्छन् भन्ने त होइन, कसरी हुन्छ। अब तपाईँहरू नजिकको को को हुनुहुन्छ सबैले साथ दिनुहोला, माया गर्नुहोला। मान्छेको जीवन त्यसै खेर फाल्नु हुँदैन। त्यस्तै हालत त देखिरह्यो, आज देख्यो भोलि देख्यो पर्सि देख्यो भने त कुन दिन मान्छे मरेर जान्छ हेर्नुहोस्, मरेर जान्छ। तपाईँले चाहेर पनि उहाँलाई देख्न पनि सक्नुहुन्न, उहाँसँग बोल्नु पनि हुन्न। अहिले उहाँलाई अलिकति सुधार्यो भने उहाँका त्यो बानी व्यवहार उहाँलाई केमा गयो त, उहाँ डिप्रेसनमा गयो कि होइन, के चाहिँ भयो त, त्यसलाई समस्यालाई समाधान गरिदिनुतिर लग्यो भने सधैँ मान्छे फेरि सधैँ भइहाल्छ नि। तर कसैको साथ सपोर्ट माया हौसला भएन, घृणा भयो भने चाहिँ एक दिन यो संसार त्यागेर जान्छ मान्छेले। मलाई पनि कहिले पहिला पहिला नसामा म 5-6 महिना त लिप्त भएर लाग्दाखेरि ए यो संसारमा कोही चाहिँदैन मलाई, ए मर्नु जस्तो लाग्थ्यो। यो सबै अरू मान्छे देखेर दिक्कै लाग्थ्यो कि, दिक्कै लाग्थ्यो। तर उहाँ नि त्यही गलत बाटोमा हिँडिरहेको जस्तो देखियो। हिजो चाहिँ सामाजिक सञ्जालमा प्रस्फुटन भयो, आयो हेर्नुहोस्, लिएर आयो मिडिया साथीहरू लिएर हामीले थाहा पायौँ, नत्र भने उहाँ राम्रैसँग आनन्दले बसिराख्यो होला जस्तो लाग्थ्यो। तर त्यसलाई चाहिँ सपार्नको लागि हामीले अब मेहनत गर्नुपर्छ। उहाँसँग अब डिभोर्स भयो भनौँ अथवा सम्बन्ध विच्छेद भयो, उताबाट के के पाए पाएन त्यो कुरा छुट्टै छ। भोलिको दिन हामी सोधपुछ गरौँला, तर हामीले सपोर्ट गर्नुपर्छ। अब उहाँलाई के गरी हुन्छ कसरी हुन्छ होइन, राम्रो बाटो हिँड्ने तर्खरमा चाहिँ लैजानु चाहिँ पर्छ। अब पूर्व पति भए नि जे जे भए नि यताउति जो जो भए नि सबैले सपोर्ट गर्नुपर्छ। हेर्नुहोस् त, अब एकतिर ट्याग छ, एकतिर सुख खुसी देखिन्छ, अर्कोतिर रोडमा। नमजाको कुरो हो नि, नमजाको कुरो होइन, होइन त। ल एकछिन लागि ल मेरै होस् अथवा तपाईँकै होस् अथवा ल तपाईँकै ल हेर्ने दर्शकहरूलाई नै मैले सोध्न चाहेँ, तपाईँको श्रीमान श्रीमती पहिला दोस्ती क्या मिठो, केही समय आनन्द, तपाईँहरू मस्ती गर्नुभयो, रिल्याक्स गर्नुभयो, रमाइलो गर्नुभयो है। अब बिचमा भाँजो आयो, फाटो आयो, के गरी आयो, ल ठिक छ, समयको खेल भाग्यको खेल छुट्यो, त्यो जोडी टिकेन, परिवारको जोडी टिकेन। तर अब के गरी छुट्टिसकेपछि पनि, छुट्टिसकेपछि त्यस्तो हालतमा देख्यो म करोडपति छु अथवा तपाईँहरू करोडपति हुनुहुन्छ अथवा कोही आफ्नो पूर्व पत्नी त हो नि त, एकछिनलाई सम्झनामा आउँछ, सबैलाई थाहा भएको पनि कुरा छ, मिडियामा आएको कुराहरू। त्यस्तो बाटामा व्यवहारिक हालतमा भनौँ अथवा बेहोसीपनमा देख्दाखेरि तपाईँको मन तडपिन्छ या तडपिँदैन? तपाईँ त्यही बाटो हिँड्नुभयो भने, तपाईँले देख्नुभयो भने के उता फर्केर हिँड्नुहुन्छ, सक्नुहुन्छ? कुनै बेला माया त गरे हो नि त, नसो पस्यो कि माया बस्यो भन्छन् नि त, नसो पस्यो कि माया बस्यो भन्छन् नि, होइन? होइन साथी, नसो पस्यो कि माया बस्यो भन्छन् नि त। माया त बसेछ नि यार। अब मायाको टुङ्गेपछि भनौँ अथवा मायालाई, त्यो मायालाई मेटाउन चाहे जवानीमा रस खाएपछि भनौँ अथवा त्यो जुगाले रगत खाएर छोडे जस्तो, यहाँ अब कसैलाई दोष नदियो, दुवै पक्षका गल्ती होलान्। यो कसैका बारेमा हामीले बोलिरहनु भन्दा पनि जनचेतना तरिकाले मैले यो कुरा राख्न चाहेँ। हामीले कसैलाई लिएर आइसकेपछि मेरै श्रीमतीको उदाहरण जाउँ, अरूकोमा भन्दा पनि मैले लिएर आएँ, मेरो बिचमा भनौँ अथवा भाग्यको खेल समयको खेल यसरी छुटपुट भयो। मैले त्यो देखेँ भने म चाहिँ सहन सक्दिनँ, मेरो मन छिया छिया हुन्छ, मुटु चिरा चिरा पर्छ, दुख्छ। म चाहिँ के गरी हुन्छ उहाँलाई साथ सपोर्ट दिने। अब हुन त मैले फेरि सम्बन्ध नजोडे पनि उहाँलाई के गरी हुन्छ, उहाँको दुःख समस्या के हो, पिर के हो, व्यथा के हो, उहाँ त्यो बाटोबाट जान कसरी रोक्ने भनेर मैले उहाँलाई साथ सपोर्ट चाहिँ दिन्छु भने जस्तै दिनुपर्छ भन्ने कुरा मैले गर्न चाहेँ।
भनेको उहाँको जीवन पहिला जस्तो खुसी थियो त्यस्तै खुसी निरन्तर होस् भन्ने चाहनुहुन्छ तपाईँ?
हुनु परेन, खुसी दिन परेन, दिन परेन, दिनुपर्छ नि।
पऱ्यो पऱ्यो।
यहाँ एउटै केटाले तपाईँको 5वटा केटी विवाह गरे हो, एउटा छोड्ने अर्को ल्याउने, अर्को छोड्ने अर्को ल्याउने गरिरहेको छ। ठिक छ, यो सम्बन्ध छुट्यो एकछिन लागि, अब अर्को पाइहाल्छ नि, सुम्निमाले पनि अर्को पाइहाल्छ नि, पाउँदैन।
पाउँछ।
उमेर गएको छैन, उमेर खेर गएको छैन, अझ छ उमेर। अरू अरूले पनि विवाह गरिहाल्छन्, रूपमा राम्री छन्, कलाकारिता सबै छ तपाईँको, होइन? किन यसरी यो तपाईँको के भने तनावमा गए जस्तो, के डिप्रेसनमा गए जस्तो तपाईँको यो हालतमा किन पुग्यो के?
उनी पनि आफू केही सच्चिनुपर्छ, सुध्रिनुपर्छ।
त्यो खराब बानी त सुधार्न पर्यो नि त भने, अब सुधार्न पर्यो। त्यो सुधार्नको लागि अब तपाईँको हामीले नि सपोर्ट गर्नु पर्यो कि के गरी कसरी हुन्छ। हामीले उहाँलाई सफार दियो भने भोलिको दिन उहाँको कलाकारितालाई फेरि भोलि उहाँले विवाह गरेर वैवाहिक बन्धनमा बाँधेर अर्को जोडीसँग रमेको देख्न पाइयोस् न खुसी, त्यो देखाउनु परेन। यो जिन्दगी हेर्नुहोस्, जन्मेपछि मरिन्छ, त्यो मर्नु र जन्मेपछि र मर्नु बिचमा हामीले के अनेकौँ नाटक गर्छौँ, अनेकौँ यो अभिनय गरिरहेको हुन्छ, होइन? फिल्म जस्तै हो कि हाम्रो जिन्दगी पनि। तर यो फिल्ममा कस्तो राम्रो बनाउने नराम्रो बनाउने भन्ने आफ्नो हात पनि हुन्छ। सुधार्न आफ्नो मनलाई सुधार्न आफूले चाह्यो भने सकिन्छ के। तर त्यसरी त्यो पागलीपनमा के भने जस्तो त्यो तपाईँको पागलपन भएर त्यो विगतका दिनहरू सम्झेर मात्र हुँदैन के। त्यो विगतको दिनलाई एउटा मिठास सम्झेर, मनमोहक सम्झेर अब आगामी दिनमा अझ फेरि त्यस्तै जिन्दगी अझ अर्को लाइफ बनाउँछु भन्नेमा जानु पर्यो नि त भने, जान पर्यो, जान पर्यो।
अतीतका दुःख बिर्सेर अब नयाँ खुसी कसरी पाउन सकिन्छ त्यतातिर लाग्नु जरुरी छ।
हो, त्यो अतीतका दुःख होइन, अतीतका सुख पनि थिए, त्यो सुख सम्झिएर चाहिँ उनी नि अहिले त्यस्तो हालतमा पुगे हो। अब त्यो सुखलाई पहिलाका त्यो सम्झनालाई लिएर तपाईँको एउटा उदाहरण, एउटा के उदाहरण लिएर अब उनी त्यस्तो हालत बेहोसीपनमा जानुहुन्न कि दुःख लाग्छ नि त। हेर्नुहोस् त सबैले हेर्दाखेरि कतिले अब ओहो कसरी यो हालतमा पुगेन उनी भनेर सोद्धा त यसै छरपष्ट भइसकेको छ, थाहा छ उहाँहरूको सम्बन्ध विच्छेदका कुरा आए, मिडियामा त्यत्र मिडियाबाजी भयो होइन, सबै कुराहरू छरपष्ट छ, उहाँहरूको सम्बन्ध बिग्रियो, त्यो कारणले नै उनी त्यस्तो भएको हुन् भन्ने कुरा त थाहा छँदैछ होइन। तर तपाईँको के हो भने अब मैले चाहिँ के भन्न चाहेको भने यो देखिनु भएन कि यो देखिनु भनेको भोलि तपाईँ अथवा म त्यही हालतमा पुगेँ भने भोलि जसको नि मनमा दया हुन्छ, करुणा रस हुन्छ नि त, करुणा तपाईँको मनमा पनि ओहो यता केही बस एक्सिडेन्ट भयो भने बिचरा भन्न मन लाग्छ होइन। कहिलेकाहीँ मान्छे झगडा परिरहेछन्, बिचरा किन झगडा गरे होला, हिजो त्यो पशुपतिमा शिवरात्रिमा त्यो बाबा केटीहरू हानाहान लुछालुछ भइरहेको थियो, हामीलाई दया लाग्यो नि त, ओहो त्यो झगडा नभइदिएको भए हुन्थ्यो जस्तो लागेको छैन, लाग्यो नि, त्यही करुणा रस हुन्छ क्या हाम्रो मनमा। तपाईँको त्यो कारुणिक देखिएको थियो, त्योलाई चाहिँ मेटाउनुपर्छ पुलिसहरूले नि। हेर्नुहोस् त मजाले अब त्यो कागती पानी खुवाए तैपनि छोड्छ कि भनेर होला होइन, के हो कसो हो। त्यही भएर हामीले उहाँहरूलाई घृणा गर्न भएन। तपाईँको थाहा छैन तपाईँलाई एचआइभी लागेको मान्छेलाई घृणा गर्नुहुन्न भन्थे नि, थाहा छ नि? एचआइभी लागेलाई घृणा नगरेर माया दियो भने 5 वर्ष बाँच्ने मान्छे 10 वर्ष बाँच्छ भन्छन् नि, 10 वर्ष बाँच्ने मान्छे 20 वर्ष पनि बाँच्न सक्छन् नि माया दियो भने। तर हेला गऱ्यो भने ओहो छिछि दूर दूर गऱ्यो भने, त्यसले छुवायो, त्यसले छुवाएको खायो भने, अथवा त्यसले पकाएको खायो भने, अथवा त्यो सँगै हिँड्यो भने ने मलाई नि एचआइभी होला कि भन्ने जस्तो सोच्यो भने त त्यो मान्छे छिट्टै झन् तनावको तनाव, तनावको तनाव मर्छ नि छिट्टै। त्यही भएर रोगलाई जित्ने भनेको सबैको मायाले हो। माया गर्यो भने उहाँलाई साथ सपोर्ट दियो भने भोलिको दिन आउने नि फेरि पहिलाको जस्तै हुन्छ, पहिलाको जस्तै भइसकेपछि फेरि अर्को विवाह होला अथवा विवाह गर्ने नगर्ने उहाँहरूकै कुराहरू हुन् होइन। तर त्यत्तिको मान्छेले त्यस्तो भएर हिँडेको सुहाएन है, सुहाएन। सुम्निमाजी यो भिडियो हेर्दै हुनुहुन्छ भने रूपक बाँसुरीको सन्देश तपाईँलाई, हामी छौँ, नो टेन्सन, टेन्सन मत करो, टेन्सन नलिनु होला, टेन्सन मत करो भने मिल्यो कि मिलेन? हिन्दीमा हिन्दी आउँछ, मिल्यो कि मिलेन होइन? तनाव नलिनु भने जिन्दगीमा जन्मेपछि त मर्नु नै पर्छ, तर तनाव लिने होइन। केही पऱ्यो ओऱ्यो भने मलाई यस्तो भयो उस्तो भयो भनेर लड्ने हो, सङ्घर्ष गर्ने हो, डट्ने हो। यता नाथे केटाहरू कति पाउँछ पाउँछ, तपाईँले के चिन्ता लिया, खुट्टा भए जुत्ता कति कति भने जस्तो होइन। त्यही भएर कसैले छोड्यो मलाई समस्या पऱ्यो भनेर लड्ने हो कि लड्ने हो, डट्ने हो, सङ्घर्ष गर्ने हो, अगाडि बढ्ने हो। रूपक बाँसुरी त्यही गरी अगाडि बढिरहेको छ। यस्ता छोड्ने चोटिने भन्ने त कति भइरहन्छ, तर चुटिने चुटिराखे पनि छ। भाग्यको खेल पनि यस्तै हुनसक्छ, अथवा आफ्ना बानी व्यवहार र कसका ती अनुसार पनि यस्ता दुःख यस्ताहरू पर्छ। तर सुखको लाइफमा हामीले परिवर्तन गर्न सक्छौँ, लैजान सक्छौँ। त्यही भएर ख्याल गर्नु होला, यस्तो हालतमा जान भएन भन्ने कुरो मैले तपाईँको मार्फत यो सबै भिडियो हेर्ने सम्पूर्ण तपाईँहरूलाई पनि यस्तै समस्या छ भने भनौँ, अथवा कसैलाई पनि दुःख पीडा पऱ्यो भने, पिर पऱ्यो भने हरेस नखानु, हरेस नखानु, अगाडि बढ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। बरु केही समस्याहरू यताउति छन् भने हामी नै समाधान गर्नको लागि तपाईँहरूको समस्याको लागि लड्छौँ। केही पऱ्यो ओऱ्यो भने, यताउति पऱ्यो भने सम्झिनुहोस् रूपक बाँसुरीलाई, तपाईँहरूको साथमा सधैँभरि निरन्तर अगाडि बढिरहेको छु, अझ पनि बढ्नेछु यो देश र जनताको भविष्यको लागि। धन्यवाद।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ, हस् हस्।